साग कस्तो दामी साँच्चै नै हो एउटा।
तर त्यो ऊ पहाडको जस्तो चाहिँ होइन होला बहिनी, पहाडमा पनि थियो नि, भन्नु थियो नि नाङ्लो जत्रो फल्ने। के गरेको
भाइको बस है।
कम्ती राम्रो छैन उखाल्नु।
ल साथीहरू भन्नु,
हेलो साथीहरू।
साथीहरूलाई नयाँ बाल्टी किन्नु आउनु भन्नु, फ्रीमा छ भन्नु।
यस्तै यो पनि उयो त हो नि।
सबै झरेछ अब। हेलो हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई, welcome छ आज पनि मेरो नयाँ भिडियोमा। साथीहरू भिडियोलाई चाहिँ लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला साथीहरू। तपाईँहरूलाई म पनि साथी बनाउनु छु, मलाई पनि साथी बनाएर कमेन्ट छोड्नु होला साथीहरू। अनि तपाईँहरूलाई पनि म साथी बनाउने छु भन्दै आजको दिन चाहिँ मेरो स्टार्टिङ भइसकेको छ साथीहरू। अनि मेरो भाइ र छोरा चाहिँ तल खेल्दैछ। बिहान बिहान हेर्नु न यहाँनिर यिनीहरूको त्यो चोङ्गा कि सङ्गा बनाउँदैछ, चोङ्गा कि के हो नानी हो त्यो कपाल चाहिँ बाँध्नु नानी, कपाल चाहिँ के यता त्यो अगाडिको त्यो के अरे ऊ मात्रै फ्रन्ट क्यामेरा मात्रै त्यस्तो देखेको हो, काली देखियो अरे क्या साथीहरू, त्यही भएर यहाँ हेर्नु न यसले छैन क्या हाउडीहरू त्यति साह्रो पनि छैन हौ, छुट्टी साह्रो।
ऊ चाहिँ पछि बालबाल भन्ने भयो।
बहिनीले चाहिँ अघि नै खाजा साजा भुटिसक्यो साथीहरू। अनि म चाहिँ भर्खर उठ्दैछु। अनि बुवाले चाहिँ आज साग अघि टिपेर ल्याउनु भएछ। बुवा आऊ, आज मेरो भिडियो बनाउँछ भने अघि हतार त साग टिपेर ल्याइहाल्नु भएछ। त्यहीहरू हेर्नु न बुवाले चाहिँ साग टिपेर अघि ल्याउनु भएछ। बुवा साग टिप्नु जानुभएछ अघि नै। खोइ घाम कता गयो, घाम कता गयो, घाम कता गयो?
बेलुका पानी सिकाइ त यसो
दह्रो जमिन भिज्ने परे पनि हुन्थ्यो नि बरु।
पर्ने जस्तो हो खै।
बुवालाई चिया मा भन्छ आऊ दाँत मात्र छिटो। त्यो मामाको होला है, जुनसुकै युज नगर नि, आफ्नो आफ्नो युज गर। खै तिम्रो ए
यो चाहिँ मामाको होइन, यो चाहिँ मामाको होइन।
ए गर्छ गर्छ लड्दै लड्दै मलाई पनि लगाइदिए लगाइदिए भाइ त्यहाँ।
म अब लगाइदिए लगाइदिए भाइ।
अबै लगाइदिनुहोस् लगाइदिनुहोस् भन। मामा चाहिँ उसको सानोदेखिको साथी हो नि त, सानो बामे छँदै थियो, मामा चाहिँ कुद्दै थियो। अहिले चाहिँ अब मामाभन्दा अलिक ठुलो हुन लागिसक्यो। यहाँ हेरौँ न ढोङ्रे कत्रो लाग्यो त्यो, त्यो दुईजनालाई पुग्छ। ल तँलाई एउटाले चाहिँ मुखमा हाल्नु बित्तिकै गरिहालेछ फेरि। पानी हालिदिएको पोखरीमा बुवा, अब फेरि पानी हालिदिएको पोखरीमा।
लगाएको खै जमेन सार्क खाएछ।
साग रोप्ने ठाउँ बनाएको साथीहरू हेर्नु न, साई के अरे सिमी साग बुवाले खुन्दा खुन्दा गरेर
अनि त्यो मुर्दा मुला त के गरेर लडेको हो।
ला बिउ। तर यसमा चाहिँ बिउ टन्नै आउँछ क्या बहिनी है?
त्यहाँ अस्ति पानीले उ त्यो धान नालाबाट हानिदिएको नि मुर्दालाई लाई नि।
किन? ए होइन परकोमा त नि एउटै जस्तो लागेको छैन नि त, हेर्नु न यहाँ कति मजा लागेको छ।
अनि त्यहाँनिर त्यो पर अनि त्यहाँ पानी लाउनु कता लाउनु, झाझारीले लाई त बोल्यो झर्नै झर्दैन।
मुला त मुठो त मिठै छ नि होइन, यही हो नि होइन, एउटै हो नि।
एउटै हो नि यो। अब यो रायो काटेर सुकाएर फुलफाल बनाउनु त्यहाँदेखि लाई त्यो यतापट्टि त्यो ठुलो बोट क्या, त्यसमा अलिक निस्किन्छ कि भनेको, त्यसमा चाहिँ
कुन त्यो दुई खालको छ साग अनि एउटै हो।
एउटै हो, एउटै हो।
अनि फल्नु किन दुई खालको? कसै ठुल्ठुलो पात छ, कसै अनि यो इन्डियाको
यहाँ त पहिले ठुल्ठुलो पात थियो त नि, टिपेर खाँदा खाँदा अनि
हो होइन, अर्को खालको छ हौ।
हो साँच्चै हो त।
के कसो हो? कहाँ हो?
के हो
छ्या हौ, त्यो ऊ हो के हो बुवा?
साग हेर्नु साथीहरू, यतिको त भइसक्यो त, पछि त यहाँ टन्नै खाने हुन्छ। अस्ति यहाँनिर अलिकति ठाउँमा त निकै भएको थियो खानुलाई। पानी बन्द होइन हौ, निस्क त्यहाँबाट, निस्क, हात धो। घाम पनि लागेको छैन साथीहरू, रिस उठ्ने रिस उठ्ने।
ल किन निकालेको
ओइ रक्षा,
लुगा त अन्त दिदी?
खेलाउने हो कि नखेलाउने हो? हाँ, खालि त्यो खेलाउँछ हौ। पानी उम्लेको चाहिँ यहाँ भोटङ टङ सुन्यो होला हौ।
मम्मी।
त्यो सबै सामान धुन्छ अहिले, छोड त्यो लुगा हेर्न यहाँ निकालेर सबै। तेरो मार्का अहिले म मेरो तातो पानी चाहिँ सेलाउँदैछ साथीहरू। ल फेगानमा राख्नुपर्छ पर्दैन।
हेलो।
अहिले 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 ठ्याङ ठ्याङ म गुड मर्निङ भन यहाँ साथीहरूलाई। यता हेर, मर्निङ साथीहरू भन छिटो, गुड मर्निङ भन।
छक्काइदिन्छ मम्मीलाई नै, छक्काइदिन्छ मेरो पिल्लाले।
धन्नै मेरो आँखामा लगाइदियो त्यसको त्यो चङ्गा कि सङ्गाले। साथीहरू म चाहिँ अब छिटो छिटो ठिक परेर खाजा खान्छु। अब कपाल चाहिँ बाट्नु पऱ्यो आज चाहिँ साथीहरू।
छक्काइदियो।
साथीहरू म चाहिँ रेडी भइसकेँ, अब म चाहिँ खाजा खान्छु। आज चाहिँ बाहिर बसेर खान्छु। मेरो खाजा चाहिँ यही हो साथीहरू, सधैँ पनि मेरो फ्राई राइस नै हुन्छ होइन। घाम हेर्नु न त्यहाँ साथीहरू, त्यो घाम हो है के हो भन्दाखेरि। अब यो खाजा खान्छु अनि त्यस पछाडि जान्छु साथीहरू। मेरो काइँली बहिनी चाहिँ खाना पकाउँदैछ साथीहरू। उनीहरू चाहिँ अहिले 9 बजी स्कुल गइहाल्छ। हिजो बेलुका पनि लिपेको छु ल। यो माटो चाहिँ अलिक राम्रो खालको रहेछ नि। अब त चुल्हामा भात पकाउँदा हुन्छ होला हौ रक्षा।
के हुन्छ अहिले?
राम्रो सुकिसकेको छैन भनेर नपकाएको साथीहरू, भित्र यहीँ पकाउँछौँ हामी चाहिँ बाहिर। म खाजा खान्छु।
पकाउँ पकाउँ पऱ्यो।
के भन्छ, अस्ति 8 बजी भात खान्थेँ, त्यही भएर बिहान भात खानु कस्तो लाग्छ नि हौ। त्यो पनि खानु पऱ्यो नि। अहिले 8 बजी त्यहाँ लाइब्रेरी निस्किनु मिल्दैन। 12 बजी निस्क्यो अनि खाएँ फेरि। त्यही हो, झन्डै सेलाएको छ पानी त। बल्ल बल्ल खाइसक्नु आँट्यो। म त आगो फुक्नु सक्दिनँ, अस्ति आगो फुकेको त आधी घन्टा चाहिँ लाग्यो आगो बल्नु।
चारचोटि भात खान्छु चारचोटि भात खान्छु बिहान एक अनि फेरि अर्को भात खाने, अनि त्यो स्कुलदेखि आएर पनि बेलुका चारवटा भइहाल्छ, फेरि मोटो भइहाल्छ मान्छे।
हँ, किन स्कुल भएपछि त्यस्तै हो नि। पहिला पहिला हामी पनि सानोमा त्यस्तै थियौँ। अस्ति मैले आगो फुकेको के अरे कम्ता बेला लागेको होइन आगो फुक्नु।
बोल्दै हुँदैन।
नानी आउँदाखेरि भर्खर भात भर्दै थिएँ, 3 3:30 बजीदेखि आगो फुकेर बल्ल बल्ल भात त
सानो हामी त आगो नभएपछि रुन्थ्यो पो त।
कहाँबाट आएछ यो? तर यहीँ वरिपरि झारै झार छ साथीहरू, के फुल छ आइहाल्छ नि। छोराको लुगा चाहिँ कति हुन्छ भने साथीहरू धेरै मुखमा खेल्छ क्या फोहोरमा। उसको कान्छी आमाले चाहिँ यहाँ धोइदिँदैछ। दुईजनाको चाहिँ यही हो फेरि जतिखेर पनि।
गोकु क्या म गोकु भएर हुन्छ।
के चाहिँ यो दुईजना चाहिँ यस्तै गर्छ क्या साथीहरू, छोरा र भाइ भएपछि। ओ नगर त्यसो। साथीहरू गर्मी पनि बढेछ है, अब चाहिँ घाम चाहिँ लागेको छैन, त्यो पनि हल्का हल्का गर्मी जस्तो भयो होइन। बिहान चाहिँ एकछिन चिसो चिसो थियो, अहिले चाहिँ गर्मी गर्मी भयो साथीहरू। अब म चाहिँ तातो पानी खान्छु। मेरो फेस लाइफ चाहिँ कम्प्लिट भइसक्यो साथीहरू। नुन पानी नखाइ त भोकललाई डिस्टर्ब भइहाल्छ। आज चाहिँ बुवाको यतातिर गोड्ने कार्य हुँदैछ। टोमेटोको बिउ त टन्नै उम्रे क्या बुवा।
उम्रेको छ।
सयपत्रीको बिउ पनि यहाँ अस्ति हामीले तिहारमा फुल रोपेको थियो नि त साथीहरू, त्यही भएर उतातिरको बुवाले सरसफाइ गरिसक्नु भएछ नि, आज चाहिँ यतातिर गर्दै हुनुहुन्छ साथीहरू।
त्यो मुलाउँदी भएको अलिक वर्ष यस्ता मुला
भने लु बुवा यहाँ पानी सेलाइदिएको छु है।
कहाँ छ
के हो यो जाली?
र त यो के नकामको मुला झ्याङ्गुटा
न फुल हो न के बेकारको,
यो
कस्तो घेरेर बसेछ हेर्नु न साथीहरू। छ्या जरा चाहिँ फेरि यसको
कम्ती राम्रो छैन उखुल्नु
आमा हुँदो रहेछ त। यहाँनिर फुलै निकाल्ने बेला भएछ छ। हेर्नु न साथीहरू, हाम्रो यो के भन्छ गमलाभित्र चाहिँ त्यो झारको नाम चाहिँ के हो कुनि?
चेरा
कहाँ गमलामा रहेछ र फुलकै बोटमा पो रहेछ त, फुलकै बुट्टामा होइन, फुलै गर्नु पर्यो, माटो फुटाउनु पर्छ।
नफुटा त नहोला जस्तो छ।
छ्या बाटा चाहिँ फेरि एक नम्बरको छ खत्रै। बुवाले चलाउनु छोडे त
अनि के गर्नु त
दुलो ताली परेपछि जेसुकै होस् खत्तमै परेछ साथीहरू। हेर्नु न हौ कस्तो खालको यो के भएर यस्तो भएको छ। फेरि फुलकै बोटको भित्र पो पसेको छ त, नाम पनि के हो थाहा छैन। ल बाबा त्यहाँ पानी मैले सेलाइदिएको छु है। भात त हेर्नै मन लागेको छैन कि सागको तरकारीले गर्दा भात चाहिँ हेर्नै मन लागेको छैन मलाई। तातो नि तातो छ पानी त। बिहान भात बासी भात भुटेर खाएको, अनि फेरि सागको तरकारी भएर साथीहरू मलाई चाहिँ भात खानै मन लागेको छैन। त्यही भएर म चाहिँ अब भरे एकैचोटि भुटेर खान्छु होला सायद लाइभ बस्नुभन्दा अगाडि। अनि त्यही हो, अहिले चाहिँ म पोपोमा छु साथीहरू। टिकटकमा चाहिँ भरे 4 बजीदेखि, सधैँ पनि म 4 बजीदेखि टिकटकमा चाहिँ लाइभ आउँछु साथीहरू। आमा कस्तो राम्रो देखिँदैछ मलाई त आज भन्नु। त्यो चाहिँ के को कमाल थाहा छ? यो माथि के अरे माथिको त्यो आकाशको त्यो अलि आज बादल अलिक सेतो सेतो लागिरहेछ नि त, त्यही भएर हो क्या साथीहरू।
होइन, नउखुल्ने भनेको नि त्यो। यो के नमान्नु छु, उता सिमी रोपेको छु, त्यहाँ उम्रेको छ पछिल्लो थाङ्रा यसमा यो अनि
ए यो ज्वाइँले पक्लक्क बनाएर त आउला आउँछ, के पो नखोल्नु भन्दै गर्दाखेरि बङ्गला मुलो उकालेको।
यो भित्र बाटो बन्द
यो चाहिँ कहाँबाट आयो बुवा?
थाङ्रा हुन्छ, थाङ्रा पनि दाउरा पनि हुन्छ। यो ठुलो भयो हाँगा झार यो थाङ्रालाई ऊ त्यहाँ त्यो सिमी रोपेको।
अब बुवा पानी पो बनाएको त हौ।
अब
म राम्री भएँ भने त यो आकाशले मलाई राम्री बनाइहाल्यो नि।
हिजो पनि परेर खत्तम भयो।
लाउ रक्षा भिजेर मर्छ होला त बुवा। हाम्रो बुवाको फेरि यहाँ हेर्नु न साथीहरू, बाल्टी पनि यता देखाइदिनु त बुवा, यता देखाउनु न।
किन
साथीहरूलाई नयाँ बाल्टी किन्नु आउनु भन्नु न, अफर दिनु पर्यो, अफर
खै अनि अब यस्तो छ, अनि यस्तैमा काम चलाउ गर्नु परिरहेछ।
फ्रीमा छ भन्नु।
अनि फेरि यता यो पनि उयो त हो नि, यी यहाँ यस्तो छ यी अनि जोगाएर यहाँ काम चलाउँदै गरेको।
हेर्दाको ढाल ढेँडोको काल।
अनि अब यस्तो बिजोग देख्दाखेरि पनि नकिन्दाखेरि त भएन त, अनि नकिन्दिँदा
ला पानी पो पऱ्यो त हौ, साँच्चै पानी पो पर्छ क्या हौ। साथीहरू हेर्नु न, यो यसको चाहिँ पात सबै झरेछ।
अब त यसको बेला गएको नि, अब त सार्नु पर्ने। अब चाहिँ
अब चाहिँ साह्रो, अब चाहिँ उमा के अरे बोलीमा टक्क टक्क होइन बुवा।
अस्ति
अब त भुइँमा त होइन है बुवा, त अब त बरु बोलीमा डाइरेक्ट हाल्नुपर्छ होइन।
यो पोलीमा गएर सारेको भए अस्ति नै लागेको भए सर्लक सर हुन्थ्यो।
यहाँ चाहिँ एभोकाडोको बिउ छ, उम्रेकै छैन साथीहरू, उम्रिँदैछ।
उम्रिँदैछ अनि के को उम्रिँदैन यी
उता पर चाहिँ एउटा चाहिँ उम्रिन आँटेको छ मैले।
के को एउटा यहाँ अनि यहाँ
ए त्यो अरे उम्रिसकेको पो त बुवा?
ऊ त्यहाँ कता कता पनि पो उम्रिँदैछ।
जय खुसीले गदगद हुनुहुन्छ र अब, किन भन्दा ऊ बिचरा कम त दुःख लिएको। ए उम्रेछ त साथीहरू, हेर्नु न यो
यहाँ पनि निस्किनु आँट्यो।
यो चाहिँ उम्रिन्छ होला भनेको त, यो चाहिँ पहिला त्यो चाहिँ पहिला उम्रिरहेको रहेछ।
यो पनि उम्रिनु पर्ने। यो
यो सेतो सेतो चाहिँ के हो भने साथीहरू, माथिको उयो के अरे यसलाई बुवा के भन्छ, बखडा भन्छ होला है, अरू बखडा, अरू बखडा। तर कस्तो देख्यो साथीहरू भिडियोमा, अर्कै देख्यो होइन। साँच्ची कस्तो सेतो देखाउँदैछ हौ बुवा, त्यो उसले होला क्या त्यो सेतो कुहिरोले क्या। आउनु भयो बुवालाई त अझ ऊ सेतो देख्दैछ अनि यता आउनु त बुवा ऊ होइन सेतो देख्दैछ हौ। कस्तो उयो के उयोले के अरे आजको मौसम चाहिँ अब पानी पर्नु पर्नु। अरे यो बट्टा त बुवा लानुपर्छ होला यो त।
यसको बिर्को कहाँ छ?
त्यो चाहिँ कसको बिर्खो हो नि, त्यसको होइन?
होइन, यो त ऊ त्यहाँ अघि त्यो माटो गरेको त्यो फुटेको बिर्खो त्यसको यो।
ए अब यी जाडो पो भयो त हौ।
यसको चाहिँ बिर्खो कहाँ त्यता भित्रै कहाँ पऱ्यो?
आज त बुवा चुला उद्घाटन गरिसक्यो, त्यहाँ
खै त्यो त सुलालको भए जस्तो लाग्यो मलाई।
पकाउनु थाल्यो, त्यहाँ भात पकाउनु थालेको छ। भात चाहिँ बसायो, अब सब्जी चाहिँ अब के भन्छ मासु लिएर एकछिनमा पकाउनु भनेको।
यो
बहिनी कतिखेर आउँछ अब? अघि पसल बन्द थियो अरे।
उडाइदियो।
होमवर्क सक्यो? ए ब्यागमा हालेको हालेन? ए स्याबास। साथीहरू आज चाहिँ हाम्रो यहाँ चुल्हाको उद्घाटन भइरहेछ होइन।
यहाँ पनि अर्को मान्छे
अल्गो साह्रै अल्गो भयो बुवा होइन नि। अनि कोही बेला त ढिलो पाक्छ नि त हौ, अनि खोइछोड त एकछिन
त्यो टस के चलाएको
ल नि सिधा नानी यता त के बसाउने बेला भयो नि, त्यसले नत्राउनुपर्छ कराई र
र त अनि कराई त अनि बसाउँछ उही
किल्लीमा गाउँमा भयो किल्लीमा पनि। तर यी प्लाट्ट परिरहेछ हेर्नु त बुवा।
घुम्नु हुँदैन त्यो।
आजदेखि अब बुवा यसलाई चाहिँ भत्काइदिनु अनि यता यहीँ बाल्नु है बेलुका बेलुका तपाईँ त आगो ताप्नुलाई ल। यो चाहिँ सबै यस्तो गर्नुपर्छ। यो चाहिँ हामी भत्काइदिने साथीहरू। अब चुल्हा बुवाले यहाँ बनाउनु भएको थियो, पहिला हामीले यता भात पकाउँदै थियौँ, त्यहाँ चुल्हा बनायौँ अनि त्यस पछाडि बुवाले यता बनाउनु थाल्नुभयो।
भन्दा यहाँ मकै भुट्नु पर्ने छ तेरो माथि।
यहाँ चाहिँ भुटाउँदैन नि।
कहाँ नि यहाँ चाहिँ एकपट्टि त्यत्तिकै एकपट्टि त्यहाँ हुँदैन नि तेरो भात।
अरे के गर्नु नि,
त्यो पनि हावा नचलेको बेला भुट्यो भने मात्रै हावा चल्नु
छिटो होस् भाइ बहिनीहरूलाई सजिलो होस् भनेर बनाएको, तर कस्तो हुन्छ नि बुवा नि, ठिकै हुन्छ होला हाम्रो चुल्हा।
अलि अल्गै भयो जस्तो लाग्यो।
जोइले पर दुध के अरे बिहान 7 बजीदेखि तताएको के अरे बेलुका अरे 9 बजीसम्म तताउनुहुन्छ अरे नि। अल्गो अल्गो।
यतिमा चाहिँ राख्नुपर्ने हो हामीले यो उँभो यतिमा चाहिँ।
अबदेखि त भात र सब्जी पकाउँदा नानी त्यहाँ पुरा खेल्दैछन् के, मस्त राम्रो छ उनीहरूले त्यहाँ। तरकारी काटेर रेडी गर्ने, चामल भिजाउने, अनि त्यहाँदेखि कराई टक्क बसाउने, भात पनि बसाउने होइन बुवा, अनि टक्क एकैचोटि पाक्छ। त्यही सजिलो होस् भनेर त बनाएको त। दाउरा पनि अलिक फारो हुन्छ, हावाले पनि फुक्दैन भनेर होइन बुवा।
भात पनि दुईपट्टि बसाइहाल्ने, नुन बसाउने भात पनि बसाउने।
अँ एकैचोटि टक्क पाकिहाल्छ। तर अब आज चाहिँ मासु साथीहरू, आज चाहिँ मासु लिएर खाने हामी, त्यही भएर एकछिन वेट गर्दैछौँ होइन। काइँली बहिनी आउनु बाँकी नै छ नि त। पानी जमी भिज्ने गरी परे त हुन्थ्यो बुवा। आएको चाहिँ बल्यो त बुवा, केले बल्यो? मजाले बल्यो त कि तपाईँले प्लास्टिक हाल्नुभयो?
होइन यहाँ दाउरा बनाएको
ओहो बुवा, अनि साँच्ची अब झरी पऱ्यो भने त दाउरा त है
दाउरा
स्टोर गर्नुपर्ने, के पो गर्ने हो?
पानी पऱ्यो भने अब दाउरा छैन है।
उनीहरू चाहिँ खेल्दैछ। पानी चाहिँ अलिअलि फिसिफिसी गर्दै खोइ पानी त्यस्तो पनि हुन्छ नि। पानी चाहिँ पाउनु खोजिरहेको छ साथीहरू, तर पानी परेको छैन। चिटिङ गर्यो अरे हौ
अरे त्यो माथि साग उठाउँ भनेको
आमा बुवाको त्यहाँनिर साग उठाउनु भने। पानी पर्न खोज्दैछ साथीहरू, हेर्नु न। यो चाहिँ गुन्द्रुक कस्तो दामी भएको छ यसपालि बुवाले बनाउनु भएको गुन्द्रुक। अघिको चाहिँ उठाइसक्यो बुवा गुन्द्रुक अघि नै
एउटा
देखियो क्या बुवाको।
उठाउँ भनेको त भएन नि।
गुन्द्रुक बनाउँदा यसरी बनाउनुपर्छ, तपाईँहरूलाई थाहा छ भनेर के। कस्तो दामी छ हेर्नु त। बुवा हो यसपालि साग कस्तो खतरा फलेको है, होइन?
त्यो बिउको सब निकालिदिएको।
बिउको अनि फुलेन भने
किन फुल्दैन हौ?
बुवाले चाहिँ साथीहरू यहाँनिर गुन्द्रुक बनाउँदै हुनुहुन्छ। अनि अस्ति पनि गुन्द्रुक बनाउनु भएको छ, एकदम मिठो भएको छ क्या साथीहरू। यो साग चाहिँ यसपालि हामीले साग चाहिँ राम्रै भयो होइन, तर के भन्छ,
खै यो जाडो मात्रै बोलायो होला हौ, पानी त पर्ला जस्तो गर्छ।
तर काउली र बन्दा चाहिँ बिग्रियो है बुवा।
आइदिएको भए त राम्रो पो हुन्थ्यो हौ।
बुबा र बाजेको गफ।
यो मान्छे तर्साउने मात्रै हो यो पानी होइन। अलि मजाले माटो भिज्ने गरी परिदिएको भए त हुने नि। हजुर।
अनि माटो त भिजेर सबै खोले हुन्छ होला त बुवा।
खै खोल्यो।
पानी पनि फेरि खोले हुने खालकै पर्दैछ होइन। साग चाहिँ हेर्नु न, यता देखाउनु साग, यता
यहाँ साग कस्तो दामी छ, तपाईँहरूले देख्नुभएको छ यस्तो साग?
माथि देखाउनु बुवा, माथि देखाउनु न, कत्रो कत्रो छ क्या यो साँच्ची यसपालिको साग,
हेर्नुहोस्, यो साग देख्नुभयो भने तपाईँहरू पुर्लुक्कै झर्छ, साँच्चै नै हो।
ढल्नुहुन्छ।
यो एउटा
तर त्यो ऊ पाहाडको जस्तो चाहिँ होइन होला बुवा नि, पाहाडमा पनि थियो नि भन्नु थियो नि नाङ्लो जत्रो फल्ने, बहिनीलाई ल्याउनु लगाएको हामीले क्या।
अलि होइन, यो अलिक सानो
तर यो यसपालिको साग खतरा छ क्या होइन।
यत्रो तल अनि माथि यस्तो अनि पत्ता पुरा फिजेको यसले।
त्यो उता हुने पाहाडमा हुने ए, तर होइन के भयो कस्तो है हुन्छ छ है के नि हेर्नु त लु, त्यत्रो त्यत्रो ऊ ऊ पसलमा मैले यस्तो साग त देखेको छुइनँ हो क्या साथी, हामीले यसपालि रोपेको कसरी यस्तो भयो भन्दैछु कि मैले होइन।
ल म देखिनँ है,
यता आएर मैले काठमाडौँमा आएर यस्तो देखेको थिइनँ साग, मैले त देखेको थिइनँ।
यसलाई लुकाइहाल्नुपर्छ।
ल लुकाउने बुवाको त्यहाँ लुकाउने ठाउँ हेर्नु गाइस, बुवाको त्यहाँ के अरे साग लुकाउने ठाउँ खत्रै छ फेरि। फेरि भोलि सुकाउनु पर्छ नि त, त्यही भएर त्यहीँ राख्छौँ हामीले चाहिँ। यहाँ चाहिँ के छ, त्यहाँ चाहिँ के छ? तोरी, तोरी होइन त्यो किरायो।
तोरी नि
बुवाले त्यहाँ बिउ नि हौ बिउ। यो मामा भान्जाले चाहिँ त्यहाँ पुरा खेल्नु छ। बुवाको गाडीको पनि के बिग्रियो बुवा गाडीको?
यत्रो यहाँ हेर्नु, यहाँ कप ब्यारिङ हाल्नुपर्ने छ।
ए त्यसलाई कप ब्यारिङ भन्छ।
अनि यहाँ हेर्दै यहाँभित्र यस्तो यो बाहिरको ऊ हो, यो भित्र ब्यारिङको कप ब्यारिङ उयो भित्र हुन्छ। यो लाउनु छ यतापट्टि, यो सिधै यो दुईपट्टिको लाउँदाखेरि के अरे भनिन अनि के अरे साँच्चै भन्दैछ।
बुवाले चाहिँ यसमा माटो बोक्नु मल बोक्नु युज हुन्छ क्या साथीहरू।
यसलाई सट्ट नारायण अब खेप यो नट खोली फिट गर्दा कति लिनु फेरि त्यहाँ उमा।
आज त बुवा साह्रै पो ह्यान्डसम देखाउँदैछ त यो आकाशले, किन म यति राम्रो देखाएको। साथीहरूले चाहिँ बुवाले के भन्छ, ए पाटी फुल भन्छौँ हामी चाहिँ गाउँतिर चाहिँ, तर यतातिर चाहिँ के भन्छ होइन। बुवाले अघि दिउँसो गर्नुभएको के भन्छ सानो भएको यहाँ गमलामा
ल त्यति मात्र लाउने, त्योभन्दा ज्यादा नलाउने।
किन
यहाँ राति पानी परेन भने भोलि बिहान लाउने, नत्र भने अहिले सास मात्रै देख।
पर्नु पनि पर्दैन होला पानी त। आँखा देखिँदैछ मिस? हँ के हो मिस यो त? नानी यता हेर त बाबा, हेलो साथीहरू भन्न,
हजुर हेलो साथीहरू,
दिदीको च्यानल सब्सक्राइब गर्नु भन्।
दिदीको च्यानल सब्सक्राइब गर्नु।
मलाई आशीर्वाद दिनु, मलाई धेरै पढ्न आओस् भनेर भन्। कस्तो भन्दैनौ त्यति पनि त्यत्तिरिका।
नै गरेर
के गरेको मान्छे?
2000 खेलेको।
के गरेको छोरा? के गरेको आदित्य?
बनाएको
के गरेको?
खेलाको
गरेको भाइ? के गरेको?
खेलेको। मेरो बस
भाइको बस है यो। ए के गरेको रे?
खेल होला
ए
भयो। दिदी आमा काठमाडौँ लु रातभर कुद्यो।
साथीहरू, हाम्रो चाहिँ चुल्हामा आगो बाल्न थालिसक्यौँ होइन। यहाँ चाहिँ मासु पाकिरहेछ हाम्रो। आगो दुई चार फुक्नु परेपछि के गर्नु। यहाँ चाहिँ के तातपानी लिएको यसमा चाहिँ? त्यहाँ हाल्नु तातपानी लिएको खानलाई चाहिँ तताब हालेर तताउनु। यहाँ चाहिँ साथीहरू हाम्रो बुवाको कमिलाको फुल। यहाँ बुवालाई पहिला चाहिँ यो देखेपछि रिसले हैरान हुने मान्छे, तर के गर्नु अहिले चाहिँ यताले लेखमुठी कमिलाको फुल रे क्या। अब
एउटा जुनियालाई भुटेको एउटा लाग्छ योमा।
यहाँनिर चाहिँ अब शनिबार चाहिँ चटपटी बनाइ खाने नि त, त्यही भएर
यति लाएर उ गर्दा त पर्खिन राख्दा नि पर्खेर खुलुप राख्दा नि एक थाल भरे खाँदा नि छैन।
यो चाहिँ लिएको साथीहरू। राख बाबा यो लोकेल लु, भोलि के अरे स्याटरडे बनाएर खाने यो। अलि खाने बुवा? मन खानु पर्यो।
कोकको बोतल चाहिँ मलाई दिनु सकेपछि।
किन किन
पानी
अनि अस्तिको चाहिँ
अस्तिको कहिले बिगारिदिएको छोरा मामा जाँदा कहिले
कति बिगाऱ्यो? बट्टामा हालिराख्यो यो बट्टामा हालिराख।
हिजो फुटबल खेलाएको थियो कता फुटा।
अनि अब शनिबार चाहिँ बनाएर खाने चटपटी।
ए लु लु उम्लेनु सजिलो लु आगोले बने दाउरा।
अस्तिको जस्तो।
एकछिन हौ बुवा, अलि उम्लोस् न हौ मजाले। हेत्तेरिका, त्यो चाहिँ के हो? सनाइ जस्तो, सनाइ जस्तो।
बिहान आगो
बाउको कपाल चाहिँ काट्ने बेला भयो बुवा। बुवा आथा
निकै
सिल पस्यो क्या हौ?
दार्जिलिङ यस्तो
ले त बुवा, मुरै भन्दा बट्टा ठुलो लियो त अहिले त।
यो मकै लगाएको बट्टा रहेछ।
अनि यसमा मुरै
चारको
जान भाइ त पर
त्यो चाहिँ के हो?
मसला बुवा, उनीहरूको चटपटीमा हाल्ने मसला,
एउटा गिफ्ट
चटपटीमा हाल्ने मसला।
गिफ्ट आयो हजुर, गिफ्ट आयो, गिफ्ट।
पोखिन्ला
बुवाले त्यहाँ हता छेके गरे क्या। ए ठिकै पो हुन्छ क्या नि?
अच्छा के त
होइन के मैले चाहिँ सोचिरहेको थिएँ, ठिकै छ, यहीँ हालेर राख्थ्यो।
यो प्लास्टिक यताले तिमीलाई खर्च कि यो काम पो लाग्छ त्यो प्लास्टिक।
न मुनि चाहिँ किन हालेको त नि? अहिले त्यहाँ रक्सीले खोज्दा चाहिँ कहाँ छ भन्दा चाहिँ कहाँ हो भन्छ त्यहाँ हो, त्यो टक्कर छोपेर अलग राख।
म भनिहाल्छु नि।
एकछिनमा भन्छ अलिअलि दे तिनीहरूलाई, अहिले भोलि बिहान खोज्छ, अलिअलि दिइहाल।
अलिअलि प्लेट लिएर मुरै
अँ दे, रहर हो क्या मान्छेलाई हुन्छ नि त हौ, थोरै थोरै खाओस् होइन बुवा। मम्मीले मात्रै के के सामान ल्याउने हत्ता राति साँझ रात नभनेर बुवा हो साँच्चै हाम्रो मम्मी सुत्नु न निन्द्रामा खाएको मिठो हुन्छ, बिहान सोध्दैन खाए खाएन थाहा नै हुन्थेन मलाई त। अनि तर के चाहिँ थाहा हुन्थ्यो नि बुवा, थुक्पा र चौचौ ल्याएको चाहिँ मलाई साह्रै याद हुन्थ्यो। तिनीहरू साह्रै स्वाद दिन्थ्यो मलाई। बरु मासु भन्दा चाहिँ बरु थुक्पा र चौचौ कस्तो मिठो लाग्थ्यो क्या बुवा साँच्ची हो,
अनि त्यो अजिना लिएर अनि छ्यासला अन्त मासु न के
कम त मिठो लाग्थेन नि हौ।
अनि त्यो चाउचाउ अनि भएन अनि खोर्सानी लायो अनि त्यहाँदेखि मसला डढाएर गरेर सट्ट अनि पानी उमालेर चाहिँ।
अनि त्यहाँदेखि बुवा चटपटेहरूको त मलाई त्यतिखेर त वास्ता हुन्थेन कि, तर मलाई के कुराको चाहिँ वास्ता हुन्थ्यो नि, यो थुक्पा र चाउचाउ के चाउचाउ कुन चाहिँ थाहा छ त्यहाँ त्यतिखेर चलेको रुचि थियो सुरुमा पहिला। यो वाइवाईहरू त पछि पछि आएको क्या वाइवाई। अनि यो अहिलेको वाइवाई चाहिँ एकदम मिठो लाग्छ है मलाई, यो रुचि थियो है, साँच्चै मिठो लाग्ने क्या मलाई चाहिँ। बिर्को कुन त नि, ला बिर्को सक्दैन नानी
बिर्को कसरी छैन यसको?
छ होला, तर गयो बोकेर फेरि। बेलाको साँच्ची
यो चुल्हा त बनायो, कोइलामा पकाउने चुल्हा बनाइयो, साह्रै अल्गो भयो। यतिमा चाहिँ नि
होइन दिदी, चुला चाटुङ चाटुङ लाग्ने छ भन्दैछ। अब यो देखेर चाहिँ फेरि दिदी कस्तो खालको चुला भन्छ होला हौ हाम्रो शिक्षाले चाहिँ।
यतिमा राखेर त्यहाँदेखि यहाँ यतिमा चाहिँ गाँठो बस्नुपर्ने, यतिमा चाहिँ यो तल, अनि यतिमा गाँठो बस्नुपर्ने, साह्रै अल्गो भयो। अनि गाँठो बस्दाखेरि यो गाँठो पनि अल्गो। यो त अनि कोइला लाएर माथिबाट अनि छ्याप्प बसेर आएको।
नपकाइ खामा भन्छ भने
अब यो खाना।
म खाँदिनँ बुवा, म त्यो ग्रेभी खान्छु, तपाईँ खानु त्यो, म चाहिँ यो त्यो ग्रेभी खान्छु। अब खाना खानु लाग्दैछौँ साथीहरू। आजको दिन चाहिँ हाम्रो यस्तै बित्यो होइन, हल्का रमाइलो गर्दै। अनि के भन्छ, बाई बाई साथीहरू।
दिदी। दिदी।